15,000। आज हामी कहाँ जाँदैछौँ? आज 15,000 तिर्न जाँदैछौँ के? के को लागि?
गएको
गएको फी? गएको फी होइन, गएकोको इक्जामको लागि 15,000 तिर्न जाँदैछौँ हामी चाहिँ आज। अनि मेरो हातमा आज नयाँ नयाँ देख्नुभयो होला घडी होइन, मैले हिजो भ्लगमा भनेको थिएँ रे के त्यो साइडमा लगाऊँ। अनि आज चाहिँ हाम्रो चाहिँ के छ भने गएको फी चाहिँ तिरेको छैनौँ हामीले। कलेज फी चाहिँ हाम्रो अब त्यत्रो 4-5 लाख तिर्नु छ, त्यो मतलब छैन हामीलाई। अब मतलब छैन भनेको चाहिँ पैसा छैन भन्नु गयो। अब अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ इक्जामको लागि चाहिँ इक्जाम दिनुपर्छ कि हामीलाई एन थ्रीको लागि, ए एन फोर एन थ्रीको लागि इक्जामको लागि पैसा तिर्न जानु छ। त्यो चाहिँ भनेको कलेजले गरिदिन्छ कि सबै थोक, अनि आफैले गर्दाखेरि लास्टै झ्याउ हुन्छ भनेर चाहिँ हामी चाहिँ जाँदैछौँ आज कलेज फी तिर्नलाई। कलेज फीको पनि होइन, इक्जाम फी तिर्नलाई। इक्जाम फी चाहिँ अब 14,000 रे, तर 7,500 होइन भने
खै हो कि हो?
कसरी भयो 14,000?
खै।
अरू पनि के के माग्यो होला।
अचम्म छ। यस्तो होला नि त यो चाहिँ अब एन जस्तै अब जुन इक्जाम हुन्छ नि त्यसको अर्कोचोटिलाई पनि होला कि?
होइन होला।
हो होला,
अरू पनि छ भने चाहिँ गएको थिइहाल्नु पऱ्यो।
पर्छ पर्न चाहिँ, तर किन मागेको 14,000 चाहिँ? ईश्वरसिंहसित बुझ्नु पर्ला जस्तो आज।
कि अहिले गाडी सहित लगिन्छ क्या?
हँ?
गाडी रिजर्भ गरेर सहित रहेछ क्या होला?
होइन होला, तर त इक्जामको 7,500 हुनुपर्ने हो, तर 14,000 चाहिँ किन लिया भनेर चाहिँ हामी नेपाली सेन्से हुनुहुन्छ ईश्वर सेन्से, उहाँसित सोध्दैछौँ अहिले गएर हुनुहुन्छ भने चाहिँ हाम्रो छैन, हुनुहुन्न भने चाहिँ अब सोध्दैन, मार्छ फेरि त अहिले। जान्छौँ अब चाहिँ यहाँबाट। हाम्रो गएको नटेका पनि कति दिन भयो हामी गएको नगएको? 10-15 दिन भएन,
बढी भयो।
बढी भइसक्यो। कति तारिकबाट? 28 तारिकबाट बिदा भएको होइन?
आज 20 तारिक भयो।
आज 20 तारिक, ए आज 19 तारिक भने चाहिँ 19 दिन भइसक्यो चाहिँ कलेज। ओइ 19 दिन भइसक्यो, अत्तो पत्तो छैन यार 19 दिन गएको पनि।
अहिले
अब त 15 दिन छ,
15।
15 दिन, 15 दिन हो र 16 दिन बाँकी छ, 16-17 दिन।
5 तारिक।
5 तारिकसम्म बिदा होइन त? 5 तारिक शुक्रबार होइन, शुक्रबार कलेज लागेर शनिबार आइतबार त्यो 2 दिन पनि नागाइदिनु पर्दैन यिनीहरूले।
5 तारिक त बिदै छ त।
5 तारिक बिदा हो, त्यसो 6 शनिबार आइतबार छ कि 6 र 7 गते,
त्यस्तो त बिदा।
त्यो 2 दिन पनि नागाइदिनु पर्दैन हामीलाई।
यता पनि किताब नहेरी गयो।
त्यो 2 दिन चाहिँ नागाइ नदिए, त्यो 2 दिन दियो भने कति धेरै काम हुन्थ्यो हाम्रो। त्यहाँबाट पनि 5-6 हजार आउँथ्यो होला, आउँथ्यो।
आउँछ।
अब के गर्ने, ठिकै छ। त्यहाँबाट चाहिँ अब त्यहाँको पैसा चाहिँ पछि निकाल्नु पर्ने हुन्छ हामी चाहिँ अर्को काम नागेबाट। अर्कोचोटि नागे दिने मलाई जहाँसम्म लाग्छ, बल्ल बल्ल दिइहाल्छ।
फेरि त्यहाँ 15 दिनपछि फेरि नागेतिर भइहाल्छ नि।
7 दिन, 7 दिन बिदा पनि दिन्छ।
त्यही त, त्यो बिदामा चाहिँ दिनु होला कि पक्कै पनि। त्यो
जस्तै
हेरे त ए के काम भने, तर यस्तो यहीँतिर भए चाहिँ ठिक हो फेरि।
त्यो
नेपालमा त कम गाह्रो छ, कम कम्पिटिसन छ त्यसोमा।
अब त्यो एक महिनामा घर चढिसक्यो क्या।
अन्त नि एक महिनामा एउटाले भन्छ त नि, बेलुका हेर्दाखेरि घर थिएन, बिहान हेर्दाखेरि घर बनाइसकेको छ भन्थ्यो।
जग बलियो बनाएको।
जग त बलियो भइहाल्छ नि,
तर हाम्रो टोयलेटको जग राम्रो छैन पिच्छेको।
किन भन्दा भनेर 92 मात्र प्लेट नम्बर यसको। यस्तो गाडीहरू किनिरहनु पर्छ कि भोलि पर्सि राम्रो लाग्यो नि, बेच्दै होइन त।
किन्नुपर्छ। अस्ति मैले किनेको थिएँ, राम्रो लागेन, फेरि अनि साइकल किनेको।
ल पहिला गएको जाउँ। ल हामी चाहिँ टक्क लगाएर ब्याङ्क जाँदैछौँ कि त्यो त कपाल देखाउँछ एउटा त्यो ए यस्तो खामे तिर्नुपर्छ पैसा चाहिँ। अहिले चाहिँ हामीले धेरै तिरेको छैनौँ, लगभग कलेज फीलाई मात्रै तिरेको 14,000। अनि यसरी तिर्नुपर्छ कि हामीले एउटा रेसिप्ट चाहिँ त्यहाँ राख्छ, एउटा चाहिँ हामीले बोक्ने, एउटा चाहिँ गएकोलाई दिने हो कि हो। अनि अहिले चाहिँ हामी पैसा निकाल्नलाई ब्याङ्क जाँदैछौँ कि उता अगाडि ब्याङ्क। यता चाहिँ पेट्रोल पम्पहरू यस्तो हुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ भर भात खाएको कस्तो ढावा हेरेर कि ग्यास्ट्रिक भएर होला पक्कै पनि। तपाईँ चाहिँ के सोधेर हिँड्यो भने जहिले पनि एउटा कुरो सोधेर बस्ने हो। अच्छा तपाईँको पैसा कलेक्ट हुँदैन त्यहाँ? जहिले ल्याङ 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 नाना थरी सोच्ने कि त्यसै
घडीमा किन फोटो आएन नि?
के के सोध्छ सोध्छ म। ठ्याक्क यहाँ तिरेपछि चाहिँ ब्याङ्क ब्यालेन्स कति हुन्छ? 0.000 हुन्छ होइन। त्यसबाट अनि नेक्स्ट सालले फेरि कुर्नुपर्ने हुन्छ हामी चाहिँ। ल तिमी गइहाल त, बन्द गर, बन्द गर्न लाग्यो भने हँ
साइकल लिएर आउनु पर्ने।
पर्दैन, जाउ जाउ त्यहीँ त हो नि, देखा जाउ नि। ल टक्क पहिला ब्याङ्क गएर पैसा निकालौँ हामी। ल पैसा निकालेँ मैले चाहिँ यहाँबाट होइन। अब यो पैसा लिएर चाहिँ अब हामी अगाडि जाने। यो चाहिँ मेरो पर्स, यो पनि गिफ्ट दिनुभएको हो उहाँहरूले होइन। सबै गिफ्टै गिफ्टै हिँडिरहेको छु नि त म त फेरि भएभरको।
ए एटिएम चाहिँ बिर्सेको छु नि त फेरि। हाई।
名前確認できるものある？
ओके, ल समात्नु समात्नु।
はい。
気をつけてくださいね。どうしてअनि
本当本当言って。気をつけてよ。
ए ओ my.
ATM कार्डै बिर्सेर रहेछ यार मैले त। कहिलेकाहीँ त्यस्तो हुन्छ, मान्छेले पैसा देखेपछि सब थोक बिर्सिन्छ भन्दै हो के? एटिएम कार्डै बिर्सेर आयो मैले त त्यहीँनिर है। टाइ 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 गरेर कराइरहेको थियो होला के।
अस्ति मैले एटिएम कार्ड लिएर पैसा बिर्सेको थिएँ।
त्यहीँबाट एटिएम त्यहीँ बिर्सेर बाहिर एक पाइलो बाहिर निक्लिएर मैले पर्समा पैसा हाल्दैछु, दुरारू सान हो भनेर खाक्मिन गर्नलाई पनि कन्फर्म गर्नलाई नि मेरो जाइरो कार्ड हेरेछ है ल।
राम्रो हो नि त त्यो कुरा चाहिँ।
त्यो कुरा चाहिँ स्योर गर्नलाई भने हो होइन।
नेपालमा त भए त्यस्तो हुन्थेन।
ए ला कान्छ तेरो रहेछ भनेर।
तेरो एटिएम रहेछ। नागरिकता छन त छ नि, परिचय पत्र कार्ड छ होइन, तर त्यहाँ
अन्त नि ए भर्खरै पैसा निकालेँ मैले, एटिएम कार्डभित्र बिर्सेँ, बाहिर निक्लिने बित्तिकै अब तपाईँको एटिएम कार्ड हो भनेर भित्रको इम्प्लोयरले भनेको छ होइन। अब बाहिर आएर तपाईँको कार्ड हो कि होइन भनेर स्योर गर्नलाई मेरो फेरि जाइरो कार्ड हेरेँ अहिले। त्यही भएर मैले जापान एकदम सेफ सम्झिन्छु कि, एकदम सेफ होइन।
तर एकचोटि चाहिँ अनसेफ भएको थियो है जापानमा, कोक्साइदोरीमा गोली पडेको थाहा थियो।
कहिले अब कहिलेकाहीँ त त्यस्तो भइहाल्छ त, यस्तो धेरै कहिलेकाहीँ सबैभरि त्यस्तो हुन्छ भन्ने हुन नि त। अब यहीँ झगडा पर्छ अरे, हुन त भइहाल्छ नि त्यस्तो भन्न खोजे। अरू ठाउँ हेरी सिस्टम
त्यो सिस्टमको हिसाबले चाहिँ उनीहरूले आफ्नो तर्फबाट चाहिँ सेफ्टी फिल गर्छ।
एकदम सेफ हो क्या, एकदम। तपाईँहरू गाडीको कतिको ग्यापमा हिँड्छ तपाईँहरू हेर्न सक्नुहुन्छ कि यहाँ पनि ल टक टक लाएर एकदम एकदम ध्यान दिन्छ कि।
तर गेन्चुकी सिस्टम त फेरि उही रहेछ। गेन्चुकी चाहिँ हाम्रो नेपालको जस्तै रहेछ।
किन?
जस्तै चलाउँदाखेरि जस्तै यो लेनमा हामी हिँड्छौँ नि, अनि जहाँबाट अलिकति बाटो निस्क्यो फुत्त निस्किने के यहाँ यताउति नहेरिकन।
अनि त्यसो भए त अनि गाडीको स्पिडमा पुगिहाल्छ नि, त्यसो भए त अलिकति त्यो त ठिक हो।
ठिक हो, जे कुरा नि ठिक हो।
सुट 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 जानु पऱ्यो नि त त। अनि जस्तै
जापानलाई चाहिँ सौतामा राखेर जस्तो कि जे कुरा ठिक हो।
अब यत्रो ग्याप खाली छ अनि त्यहाँ चाहिँ हेरेर बस्नु त अनि
के ठिक छ यो जापान? के ठिक छ?
के ठिक छैन र?
न कमाइ छ, न धमाइ छ, न रमाइ छ।
किन छैन कमाइ? नेपाल कति कमाउनुहुन्थ्यो?
नेपालमा त कमाउँछ नि 1500 2000
के बनाउँथ्यो त्यो चाहिँ?
चटपट।
त्यो 1500 हजार तपाईँ अहिले पालेर कमाउनुहुन्न, टोइलेट बसेर कमाउनुहुन्छ नि तपाईँले त। यसो काम गऱ्यो भने
अनि 1500 2000 त हामी त फेरि घाँटीमा मिलेर त्यहाँ झुम्के जोगाउँथ्यौँ नि त नेपालमा खाना।
अन्त यहाँ तपाईँ टोइलेट बस्नु भने कमाउनु त्यत्तिकै। अब म त्यो टोइलेट 2 घन्टा जति हराइदिन्छु म, पैसा त्यत्तिकै आउँछ।
यहाँ चाहिँ कस्तो राम्रो सिस्टम
फरक हुन्न ल। हामी चाहिँ पैसा तिर्न आएको छ पहिला होइन, यहाँभित्र चाहिँ के सिस्टम छ थाहा भएन। अहिले चाहिँ हामी जाउँ है त। गाइज हामीले हेर्न सक्नुहुन्छ होइन, 14,000 बिल यसरी तिर्नुपर्छ। हामीले चाहिँ छुट्टै ब्याङ्कमा गएर तिरेर अनि कलेजलाई बुझ्नु पर्ने हुन्छ। हामीले चाहिँ 14,000 ठ्याक्कै तिरेको, छाप ड्याम ड्यामी हानेको छ होइन, 14,000 पैसा ड्याङ ड्याङ गएको छ। के अरे
कस्तो हुँदो रहेछ यस्तो
मासला जिन्दगी घडी लानु पाएको थिएन कि तपाईँले यार। म त हिजो बाहिर बाहुनले नि घडी लगायो त्यो देख्नुभयो भनेर भन्थ्यो, त्यस्तै भयो।
दोस्त। हामी
हिजोको भिडियो हेर्नुभयो?
अङ्कल हेरेको हद्दिनँ हामी
हिजोको भिडियो हेर्नुभयो भने माइन्ड नलिनु होला होइन, कसैले हेर्नुहुन्छ भने चाहिँ हामी त्यस्तै यस्तै हामी जहिले पनि, हामी जे पनि हुन्छ, हामी यस्तै हुन्छ, जस्तै पनि हुन्छ। ल फेरि के हो फेरि घाँटीमा लागेको?
घाँटीमा अड्केन
ए सरी,
उक्निले थियो त्यो कता
आरी काटो हो क्या त्यसमा नि। के गर्ने अब अहिले त ल हेर न फेरि त मिलाउनु पर्छ अहिले फेरि त्यो काचा कुचुक पारे फेरि
यो किन दिनु पऱ्यो र अब?
यो भरेर यो गएसम्म दिन्छु भनेर त्यहाँ दिनु पर्दैन
त्यो बाल्छै छैन यो।
कतिखेर थाहा छैन कि त्यो अब नोकरी नानी के अरे यी कुरा
बाँकीको पैसा चाहिँ। अह त्यही हो है।
नोकरी खाने आएर त्यो
मेरो नाम नबुझ किन मैले हुन त मैले पाटाङ पुटुङ लेखेँ त्यही भएर होला कि मेरो नाम नबुझेर यस्तो विषय गरेर दे ओ पाक ओ ओ गरेर आएको थियो फेरि।
रक्तै चिक्ने कति मैलो माथि, कति मैलो माथि 80 मिटर छ यो।
हातै के मैलो भएर। अब चाहिँ गएकोमा गएर अब डिस्कस गर्नुपर्छ। हामी चाहिँ 4 गालसम्म त्यो गएको तिर्छौँ भनेर जानुपर्छ है त। अब डाइरेक्ट लगाएर
तर गएको गएको कस्तो रिलिफ फिल भयो यार आज मलाई कस्तो लाग्यो कस्तो के अब त्यही पढिरहेको अनि त्यहाँ एक्कासी बिदा भएपछि अनि फेरि गएको जाँदा कस्तो आनन्द हुन्छ।
कस्तो रिलिफ भयो नि त्यहाँ बेच्नु भएन त्यहाँ 14,000 त भन्न आएन मलाई, त्यहाँ बिजोग भएन।
मलाई त म त भन्थेँ 14 इट्सेन यो
तपाईँले नि पछि याद भएको धेरै चडक नदेख्नु तपाईँ।
ए मैले इट्सेन भने यार इचिमान योन्से।
इसेन। को आएको र?
हाई।
यसलाई पनि ढिला भएको रहेछ। ल हामीले सबै थोक भइसक्यो, यहाँ सबै थोक कुरा फिक्स भएर हामी चाहिँ करिब 4 महिनामा कलेज फी तिर्छौँ भनेर यहाँ हामीले चाहिँ कन्फर्म गऱ्यौँ होइन। अनि बाहिर जानु पऱ्यो भनेको त यस्तो पानी परिदियो भने है बिजोग हेर कता जाने गएको अब के अरे घर गएको चाहिँ आइयो। अब माथि गएको हेर्न जाने हो त हाम्रो क्लास कस्तो रहेछ त्यही हेर्नु मुड खराब हुन्छ है।
किन मुड खराब हुन्छ? मलाई त मजा लाग्छ नि।
तिमी त्यो क्लासमा पढ्दैनौ के बुझ्ने
अँ भने
जहाँ पऱ्यो नि अब जे भयो नि त्यही वरिपरि चाहिँ हेर्नु पऱ्यो। हेर्नु पऱ्यो
सेन्सेले के भन्छ थाहा भयो अरे, याद छ नि?
देखिरह्यो भन्थ्यो राम्रोसँग पढेर एक सक्छ।
पढे चाहिँ कसले सक्दैन नि, जसले सक्छ होइन?
म पनि सक्छु।
तिमी सकिहाल्छ नि। तिमी नयाँ एयरबड किने हो कहिले?
कहाँ भनेर किन्छ नि उसले।
अनि एयरबड किन्ने भन्नुपर्छ त नि।
हामी त खोइ घडी किनेर नै ऊ भनेर।
ए।
त्यो देख्ने कुरो नि त देख्नु।
कहाँ के बोल्नु थाहा छैन, के बोलिरहेको छ गरेछ।
के बोले उसले? ए मुजी भनेर के हो त?
म त बोल्दिनँ है यस्तो मम्मी।
यहाँ माथि नदेख न, आउन चाहिँ कस्तै आउँछ।
तिम्रो सिधै देखा नि कस्तो राम्रो आउँछ।
तिम्रो अनि
काम गरेर त्यही भएर यस्तो भएको। जाउँ त जाउँ ल घर जाउँ।
पानी आइरहेको।
पानी आइरहेको, उसलाई त भिजेको मुसा उसै देखिहाल्छ नालीबाट पहिले आएको थियो। हामी त खासामा मात्रै नाइरहेको।
ल अब चाहिँ घर जानुपर्ने हुन्छ। हामी चाहिँ गएको फीको लागि चाहिँ अब 4 लाख रुपियाँ चाहिँ सेन्सेको गालामा प्ल्याट हान्नुपर्छ अहिले। अर्को महिना चाहिँ कसरी ल्याउने चाहिँ लिएर आएर ए कति हुन्छ 4 लाख? यति हुन्छ, यति नै हुन्न होला, यति हुन्छ होला है।
40वटा।
40वटा।
4वटा पत्तो त हुन्छ तर 10-10 हजारको हुन्छ कि एउटा पत्तो, त्यही भएर नेपालमा चाहिँ यति हुन्छ होला, यति हात नै अट्दैन थियो।
नेपालमा 1 लाख।
नेपालमा पैसा सम्बन्ध रमाइलो कि 1 लाख रुपियाँ है आनन्दले टक्क यत्रो बिटो सिट्ट लाग्यो। यहाँ त यति हुन्छ 10 1 लाख पनि यति, त्यही भएर हो कि।
यति यतिखेर सकिन्छ 1 लाख के अरे यहाँ त 1 लाख।
अन्त नि।
1 लाख त हेर्दा हजार रुपियाँ।
अनि त्यही भएर अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। नेक्स्ट अब यहाँ आउने भनेको हामी चाहिँ अब कलेज लगाएपछि मात्र, अब चाहिँ हामी आउनेवाला छैनौँ। हाम्रो चाहिँ लास्ट डेट हो आज कलेज फी, के अरे आज चाहिँ हामी कलेज फी नतिर्ने मान्छेलाई चाहिँ जेएलपिटीको चाहिँ फर्मको पैसा तिर्नुपर्छ भनेको थियो। अनि त्यही भएर जेएलपिटी फर्मको पैसा तिर्यौँ कि हामीले अहिले तिर्यौँ भने आनन्द हुन्छ नि त, झ्याउ हुन्छ नि त। नभएदेखि त ए सेन्सेलाई भन्नु, सेन्से कहाँ गएर तिर्ने भन्नु, यता डुल उता डुल भन्नु, सेन्सेले बुझाइन्छ आनन्द। तर 14,000 चाहिँ कसरी लियो सोध्नुपर्ने ईश्वर सेन्सेले बिर्सेछ भर्खरै। ल हामी चाहिँ यहाँनिर जुस खान आएको छौँ होइन अहिले चाहिँ तलबाट। खै हेरौँ त ल, 500 रुपियाँ अट्छ?
यहाँ।
500 रुपियाँ छिर्दैन हो यहाँ।
दाइहरूसँग अरू नि खाने पैसा के पैसा कमी छ दाइसँग? सबभन्दा धेरै पैसा तिरेको मैले यहाँ गएको थिएँ।
म्यासाला। निकाल त कपिल।
अरू के खाने?
ए खाने कि आएर खानु पर्दैन।
ओरेन्ज खाने?
ऊ त मिठो हुन्छ, ऊ त्यो ऊ त लेमन टी।
लु तिमी पाइहाल्नु नि त अब।
खोल न।
भिडियो बनाइराख।
बाबु कुन भने तैँले?
त्यो लेमन टी क्या, लेमन टी।
यो भने जस्तो चाहिँ।
अँ म्यासाला टपरी।
ल।
यो चाहिँ मिठो छ है। यो चाहिँ मिल्क सेक हो क्या चाहिँ, के अरे त्यसै भनौँ न, के अरे ला बनाना सेक।
यो चल्छ को खाने?
धेरै नखा, दुइटा पुगिहाल्छ नि। खाऊ यार पुग्यो। ल अब चाहिँ हामी टक्क घर जानुपर्छ। अब चाहिँ होइन त्यतै जानै पर्ने हुन्छ। अब चाहिँ गएन भने चाहिँ म भ्याउँदा पनि भ्याउँदिनँ। पानी अझै पनि पानी रहेको छैन बाहिर। अब रुममा गएर टक्क घर जान्छु, क्या काममा जान्छु म चाहिँ, जहिले काममा जानुपर्छ, यस्तो झ्याउ होइन। ल बाई बाई, सी you.